नमस्ते दर्शकवृन्द, म NSDD टिभीको तर्फबाट टङ्क सम्माम्पे टेक्निसियन र यस NSDDका सञ्चालक देवमान तुम्बाहाम्फे अहिले टेक्निसियनको रूपमा काम गरिरहनु भएको छ। आज सानो एउटा सानो नभनौँ विशेष इभेन्टको लागि एकजना विशेष व्यक्तिलाई मैले बोलाउने प्रयास गरेको छु र उहाँले हङकङमा विविध यो सामाजिक सेवाहरू गरिरहनु भएको छ र अहिले पछिल्लो समय चाहिँ उहाँले डिनर च्यारिटी गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ ताप्लेजुङ समाज हङकङका मेम्बर हुनुहुन्छ होइन, सचिव सहसचिव हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ बरध्वोज ओख्राबु। यहाँलाई स्वागत छ आजको यस कार्यक्रममा।
धन्यवाद टङ्क सर।
हजुर, तपाईँहरू ताप्लेजुङ समाज हङकङले चाहिँ नेपालमा धेरै राम्रो राम्रो काम धेरै अगाडिदेखि गर्दै आएको छ र अहिले तत्कालै तपाईँहरूले ताप्लेजुङ सहरमै अथवा नगरपालिकाभित्रै एउटा पब्लिक टोयलेटको काम गरिरहनु भएको छ। त्यो काम के कस्तो भइरहेछ अलिकति जानकारी गराउनुहोस्।
हामीले पछिल्लो समय अहिले हाल चाहिँ एउटा सार्वजनिक शौचालय निर्माण गरिरहेछौँ ताप्लेजुङ बजार, तोकमे बजारमा। जुन शौचालयको अहिले निर्माणको कुरा गर्दाखेरि अन्तिम चरणमा पुगेको छ। हामी यो नेपालको वैशाख 1 गते जुन सार्वजनिक शौचालयलाई चाहिँ हामी उद्घाटन गर्न लागिरहेका छौँ। लगभग लगभग काम हाम्रो चैत 25 भित्रमा सकिन्छ।
त्यो उद्घाटनको लागि चाहिँ मैले यताउता सुने अनुसार तपाईँ आफै नै सहसचिव नै उहाँ पुग्ने भन्ने कुरा सुनेको थिएँ, के कस्तो सम्भावना रहन्छ?
मैले जो योजना बनाइरहेको छु सायद म पुग्छु नै, किनकि पुग्नु पनि पर्छ होइन। अब धेरै समय पछाडि एउटा राम्रो काम भनौँ न, एउटा सामाजिक काम गरिरहेछौँ, त्यसको लागि पुग्नुपर्छ। त्यहाँ प्रत्यक्ष रूपमा पुगेर चाहिँ निरीक्षण गर्नु र एउटा साङ्गीतिक कार्यक्रम सहितको एउटा उद्घाटन समारोह राखेका छौँ, त्यसको लागि म पुग्नै पर्छ।
निरीक्षण गर्नु पर्यो। अवश्य पनि। अब त्यसको लागि चाहिँ हङकङमा केही अझै च्यारिटी डिनरहरू गर्ने भन्ने कुरा आइरहेछ, यो के कस्तो हाम्रो दर्शकवृन्दहरूलाई पनि बताइदिनुहोस्। र च्यारिटी डिनरमा नेपालबाट चाहिँ कलाकारहरू पनि झिकाइरहनु भएको छ भन्ने कुरा सुनेका छौँ। यदि केही त्यस्तो पोस्टरहरू भए हाम्रो दर्शकवृन्दहरूलाई पनि देखाइदिनुहोस् र को को आउँदै हुनुहुन्छ त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
सही कुरा हो। अब हाम्रो सार्वजनिक शौचालयको लागि चाहिँ अलिकति रकम अहिले पनि अपुग अपुग अवस्थामै छ। जति उठ्नुपर्ने त्यो उठिरहेको छैन। त्यसैले फेरि पनि अब त्यो बनाउँदै जाँदाखेरि जुन शौचालय व्यवस्थापनको लागि चाहिँ एक तला माथि थप्नुपर्ने भयो। जुन तला थपेपछि चाहिँ त्यो व्यवस्थापनको लागि चाहिँ त्यहाँनिर मान्छे राखिन्छ होइन, उसैले चाहिँ त्यो शौचालय टेक केयर गर्छ। र त्यसको लागि चाहिँ हामीले यो कन्चनजङघा च्यारिटी डिनर भनेर चाहिँ एउटा कार्यक्रम राखेका छौँ यो मार्च 2 तारिक।
मार्च 2 तारिक।
हजुर, मार्च 2 तारिक, यो मार्च 2 तारिक स्याटरडे, याकेन यति जोडन रेस्टुरेन्टमा।
हजुर,
र जसको लागि चाहिँ नेपालबाट कलाकारहरू आउँदै हुनुहुन्छ, हाम्रो गोविन्द चेम्जोङ लिम्बू सिङ्गर, त्यसै गरी पदम राई सिङ्गरै हुनुहुन्छ, र त्यसरी हेरुका लामा डान्सर र आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। यो हाम्रो दर्शकवृन्दहरूलाई पनि देखाइदिउँ।
हजुर, यही हो।
यसलाई। दर्शकवृन्द, यो हेर्नुहोस्, उहाँहरूको च्यारिटी डिनर सो हुँदैछ। तिनजना नेपालबाट गायक गोविन्द चेम्जोङ, गायक पदम राई र अनि हेरुका लामा आउँदै हुनुहुन्छ।
राई, हेरुक लामा।
उहाँहरूको विशेष सो हेर्नको लागि मार्च 2 तारिक हङकङमा यो याकेन यति रेस्टुरेन्टमा हुँदैछ होइन।
हजुर,
साँझको कति बजे? हाम्रो 7 बजी सुरु हुने भएछ।
7 बजीदेखि। हजुर।
र यसको लागि केही हाम्रो दर्शकवृन्दहरूलाई पनि विशेष आग्रह गर्नुहोस् न।
म विशेष विशेष तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई म र यो हङकङमा जति रहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, इभन ताप्लेजुङको मात्रै होइन, गैर ताप्लेजुङ सम्पूर्ण नेपालीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रो यो महान कार्य भनौँ, एउटा सामाजिक कार्य, त्यसको लागि चाहिँ तपाईँहरू सबैजना उपस्थित भएर हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनु हुन म अनुरोध गर्दछु। तपाईँहरू उपस्थित भए बापत हाम्रो डिनर छ र हाम्रो कलाकारहरूबाट साङ्गीतिक कार्यक्रम पनि मनोरञ्जन लिन सक्नुहुनेछ।
अवश्य पनि दर्शकवृन्द, च्यारिटी डिनरमा तपाईँहरूले डिनर मात्रै होइन, डिनरसँगै साङ्गीतिक डिनर पनि पाउनुहुनेछ भन्ने मलाई लागेको छ होइन। अब यो कार्यक्रमको लागि तपाईँहरूको अहिले के कस्तो अगाडि तपाईँहरूको हातेमालो अगाडि बढिरहेछ त?
अहिले हामीले चाहिँ अब विभिन्न आफ्नो व्यक्ति भनौँ न, अब चिने जानेका र सङ्घ संस्थाहरूलाई हामी आग्रह गरिरहेछौँ।
हजुर, राम्रै गइरहेछ नि टिकटहरू?
राम्रै भइरहेछ अहिलेसम्म।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरू यो च्यारिटी डिनरको लागि यो चाहिँ खालि खाएर सिद्धिने काम होइन कि नेपालको लागि राम्रो काम हुने भएकोले कृपया तपाईँहरू पनि हातेमालो बन्नुहोला। यो हाम्रो टिकटको मूल्य चाहिँ के कति राख्नु भएको छ?
टिकटको मूल्य त्यस्तो खासै राखिएको छैन होइन। अब त्यहाँ आएपछि स्वेच्छाले कति दिनुहुन्छ उहाँहरूले होइन, त्यही नै हो।
ए, भनेपछि यसो अब डिनर हुनेछ लगायत अब नेपालमा अलिकति पैसाको अभाव पनि भइरहेछ, त्यसलाई अलिकति मेन्टेन गर्ने पैसा दिए हुन्छ भन्ने तपाईँहरूको सोच हो?
हजुर, त्यही नै हो। अब च्यारिटी डिनरमा अब यति नै भनेर अब मूल्य तोक्नु गाह्रो नै हुन्छ। अब दिनेले धेरै पनि दिनुहुन्छ होइन, नदिनेले पनि केही दिनुहुन्छ, हामी त्यही आशा लिएका छौँ।
अवश्य पनि। र हाम्रो यो अन्तिम संवादमा हाम्रो दर्शकवृन्दहरूलाई केही भनिदिनुहोस्।
मैले अघि पनि भनिसकेँ, तपाईँहरूले जुन हाम्रो ताप्लेजुङ समाज हङकङले गर्नु लागिरहेको यस सामाजिक कार्यमा हातेमालो गर्नु तपाईँहरूले सहयोग गरिदिनु होला। र तपाईँहरूको साथ र सहयोगले नै हाम्रो यो कार्य सफल हुनेछ भन्न चाहन्छु।
हस् त, यो छोटो वार्ताको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
हस् त, धन्यवाद।